सुपर ओभरमा विराटनगर किङ्सलाई पराजित गर्दै पोखरा एभेन्जर्सले आफ्नो प्लेअफ सम्भावना जीवित राख्दा लुम्बिनीपछि लिग चरणबाटै बाहिरिने दोस्रो टोली टिम बन्यो विराटनगर। रिफर रेमन बने नायक। नेपाल प्रिमियर लिग एनपिएलमा खेलिएको पहिलो सुपर ओभरमा विराटनगर किङ्सलाई पराजित गर्दै पोखराले आफ्नो प्लेअफ सम्भावना कायम राख्दा रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्सपछि सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स दोस्रो टिम बनेको छ। सुपर ओभरमा जितका लागि 19 रनको लक्ष्य पछ्याएको विराटनगरले 5 रन मात्रै बनाउँदा पोखराका रेमन रिफरले कुनै बाउन्ड्री नदिँदै 6 बलमा 5 रन मात्रै दिएपछि पोखराको जित सुनिश्चित हुँदा यसअघि सुपर ओभरको ब्याटिङमा पोखराले 18 रन बनाउँदा रिफरले 2 छक्का र 1 चौका प्रहार गरेका थिए। यसअघि निर्धारित खेल भने बराबरीमा सकिएको थियो। 140 रनको लक्ष्य पछ्याएको पोखराले पनि निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 139 रन मात्रै बनाउँदा खेलको अन्तिम ओभरमा जितका लागि 14 रन चाहिएकोमा रेमन रिफरले नै 2 छक्का र 1 रन लिँदै स्कोर बराबरी गरेपछि एनपिएलको जारी संस्करणमा पहिलो सुपर ओभर सम्भव भएको हो। यो सँगै 5 खेलमा 2 खेल जित्दै अङ्क तालिकाको छैठौं स्थानमा उक्लिएको पोखराले अब काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धा गर्न बाँकी रहँदा पोखराको प्लेअफ सम्भावना जीवित हुँदा एनपिएलका 5 खेलमा केवल 1 जितमा सीमित बनेको विराटनगरले अब चितवन राइनोज र काठमाडौँ गोर्खाजसँग खेल्न बाँकी रहे पनि बाँकी 2 खेल नै जिते पनि प्लेअफमा छनौट हुने सम्भावना सकिएको छ। किर्तिपुर स्थित टियु मैदानमा अहिले जारी खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज प्रतिस्पर्धा गरिरहेका छन्। एनपिएलकै पहिलो सुपर ओभरसम्म पुगेको खेलमा पोखरा एभेन्जर्स विरुद्ध विराटनगर किङ्स पराजित हुनुको मुख्य कारण के होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।